नेपालका 77वटै जिल्लाका 753वटा पालिकामा स्वास्थ्य बिमा कार्यक्रम विस्तार भए पनि यसको प्रभावकारितामाथि भने प्रश्न उठ्दै आइरहेको छ। स्वास्थ्य संस्थामा बिरामीहरूले स्वास्थ्य बिमा गरे बापतको सेवा सुविधामाथि असर पर्न लागेपछि यसको प्रभावकारितामाथि प्रश्न उठ्न थालेको हो। स्वास्थ्य बिमा बोर्डले बिमा प्रभावकारी बनाउन तिनै तहका सरकारबीच समन्वय हुन आवश्यक रहेको बताएको छ। स्वास्थ्य बिमा बोर्डका अनुसार अहिले नेपालमा 80 लाख नागरिक बिमा योजनामा आबद्ध छन्, तर बिमामा आबद्ध भएकाहरूको गुनासो एउटै छ, बिमा गरे पनि उपचार तथा औषधि पाइँदैन। नेपालमा 2072 साल चैत 25 गतेदेखि स्वास्थ्य बिमा कार्यक्रम लागू भएको थियो। तर स्वास्थ्य बिमा कार्यक्रम लागू भए पनि दूरदराजका कतिपय क्षेत्रमा अझै पनि स्वास्थ्य संस्था नभएको तथा स्वास्थ्य संस्था भए पनि स्वास्थ्य संस्थामा औषधिको पहुँच नपुग्दा स्वास्थ्य बिमा कार्यक्रम प्रभावकारी नभएको स्वास्थ्य बिमा बोर्डले जनाएको छ।
तिनै तहको सरकार, अब सङ्घ, प्रदेश र स्थानीय तह तिनै तहको सरकार छ अहिले हाम्रो देशमा। तीन तहको सरकारले समन्वय गर्न पर्यो। स्वास्थ्य बिमा बोर्ड, स्वास्थ्य मन्त्रालयले पनि समन्वय गरेर स्वास्थ्य संस्थाहरूको क्षमता विस्तार गर्ने र नियमअनुसार सेवा दिए नदिएको कुरा हेरफेर गर्ने, नियमन गर्ने कुरामा समन्वय गर्न पर्यो। र स्वास्थ्य बिमा बोर्डसँग सम्झौता गरे बमोजिम स्वास्थ्य संस्थाहरूले पनि सेवा दिनु पर्यो। मिडियाहरूले पनि, सञ्चार माध्यम लगायत नागरिक समाज, विभिन्न समाजसेवी सबैले यसबारेमा सूचना प्रवाह गर्न पर्यो। सही सूचना, कमी कमजोरी भएको ठाउँमा जानकारी गराउनु पर्यो, खबरदारी गर्न पर्यो, सचेत गराउनु पर्यो। नागरिकहरू पनि सचेत हुनु पर्यो। सेवा लिने दिने बेला पनि उहाँहरूले पनि आफू पनि सचेत भएर सेवा लिन दिन पर्यो। अनि सबै मिलेर सबैको क्षमता बढाउँदै लाँदा, यसलाई सुदृढ गर्दै जाँदा यो कार्यक्रमले दीर्घकालमा राम्रै प्रभाव पार्छ, नागरिकहरूलाई सेवा लिनको लागि सहजता प्रदान गर्छ।
गरिबीबाट बाहिर निस्केर स्वास्थ्यको उपचार खर्चको कारणले फेरि गरिब हुन परेको प्रशस्तै उदाहरण छन्। यही व्यवस्थालाई मध्यनजर गरेर तत्कालीन स्वास्थ्य मन्त्री गगन थापाको पालामा स्वास्थ्य बिमा कार्यक्रमको सुरुवात भएको थियो। हाल नेपाली कांग्रेसका महामन्त्री थापा पनि स्वास्थ्य बिमा कार्यक्रमको प्रभावकारिताप्रति असन्तुष्टि जनाउँदै आएका छन्।
उपचार खर्चको कारणले गर्दा फेरि गरिब हुन परेको तथ्यहरू बताउँछ। यही कुरालाई सम्बोधन गर्नका निम्ति भनेर हामीले स्वास्थ्य बिमा अगाडि सारेको हो। तर स्वास्थ्य बिमाको अवधारणै नेपालमा बुझाउन सकिएन, प्रधानमन्त्रीलाई पनि बुझाउन सकिएन, यसको नीति निर्मातालाई पनि बुझाउन सकिएन। यो स्वास्थ्य बिमा चाहिँ महिनाको वर्षको एउटा परिवारले 2-3 हजार रुपियाँ तिरेर त्यो बिमित भए बापत।
यता कांग्रेस महामन्त्री गगन थापा मात्र होइन, अन्य सांसदहरूले पनि स्वास्थ्य बिमा प्रभावकारी नभएको भन्दै प्रश्न उठाउन थालेका छन्। नेकपा माओवादी केन्द्रकी सांसद सुशीला सिपालीले बिमा कार्यक्रम प्रभावकारी नभएको भन्दै कम्तीमा 1 लाख बराबरको औषधि उपचार खर्च बिरामीले अस्पतालभित्रै पाउनुपर्ने बताएकी छिन्।
स्वास्थ्य शिक्षा मौलिक हक हो भनेर हामीले संविधानमा लिपिबद्ध गरेका छौँ, तर आज बाहिर जनताले यसको अधिकारको प्रत्याभूति गर्न पाएका छैनन्। आज स्वास्थ्य बिमा भनेर हामीले लागू पनि गरेका छौँ, तर त्यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। सस्ता औषधिहरू प्राप्त हुने र महँगा औषधिहरूको पालो आयो भने बाहिर जाऊ, बाहिरबाट लिएर आऊ भन्ने कुरा बनेको छ। त्यसकारण सभामुख महोदय मार्फत म सम्बन्धित निकायलाई कम्तीमा 1 लाखको जुन बिमा गरिन्छ त्यसको उपचार खर्च, औषधि सम्बन्धित हस्पिटलभित्रै प्राप्त होस् र त्यो अबको कार्ययोजना बनाएर भए पनि त्यसलाई कार्यान्वयन गरियोस्।
यता सरकारले भने स्वास्थ्य बिमा कार्यक्रमलाई विस्तार गरेर प्रभावकारी बनाउने बताउँदै आएको छ। सरकारमा पहिलो पटक मन्त्री बनेका स्वास्थ्य मन्त्री प्रदीप पौडेलले समेत स्वास्थ्य बिमा प्रभावकारी बनाउने विषयमा ध्यान दिइरहेको बताएका छन्।
शल्य चिकित्सा सेवामा हुने लामो क्यू घटाउनको लागि सङ्घीय अस्पतालको अपरेसन थिएटरमा पूर्वाधार थप गरिनेछ। सँगसँगै यसमा हामीले ओटीमा पनि थप सिफ्ट चलाउन सक्छौँ कि त्यसको निम्ति गृह कार्य गरिरहेका छौँ। यो ओटीमा संलग्न चिकित्सक र स्वास्थ्य कर्मीहरूलाई थप इन्सेन्टिभ दिएर हामीले यो अपरेसनको समय घटाउनका निम्ति प्रयत्न गरिरहेको म जानकारी गराउन चाहन्छु।
स्वास्थ्य बीमा ऐन 2074 र स्वास्थ्य बीमा नियमावली 2075मा भएको व्यवस्था अनुसार संगठित व्यक्तिलाई अनिवार्य स्वास्थ्य बीमामा समेट्ने उल्लेख छ। सरकारले आउँदो 10 वर्ष अर्थात् 2090 सालसम्ममा स्वास्थ्य बीमा कार्यक्रममा सबै नेपाली नागरिकलाई सहभागी गराउने उद्देश्य राखेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।